तपाईँ यही स्कुलमा पढ्नुपर्छ है।
हस्। बचाइदिनु मेरो बाबालाई, मेरो मम्मीलाई पनि छोड्नुभयो। सबैजनालाई thank you.
धेरै पैसा छ, यो भगवान रूपीले दिनुभएको यो पैसा छ नि, यो पैसा एकदम जतन गरेर राख्नु होला। एकजना सानो बाबुको भिडियो सँगसँगै उहाँको बाबुको परिवारको अवस्थाबारे हामीले सामाजिक सञ्जालमा राखेका थियौँ। उक्त भिडियो सामग्री राखिसकेपछि देश विदेश धेरै भगवान रूपी दर्शक महानुभावज्यूहरूले त्यो बाबुको लागि र उसको बाबाको लागि चाहिँ केही आर्थिक रकमहरू जुटाउनु भएको छ। तपाईँहरूले पठाउनु भएका उक्त रकम हामी पुर्याउनका लागि नोबेल हस्पिटलमा भेट्न जाँदैछौँ, जहाँ चाहिँ ती बाबुको बुवा चाहिँ दुर्गा योगी उपचारको क्रममा छ। कार्यालयबाट त्यसतर्फ जाँदैछौँ। बाहिर ठुलो पानी परिरहेको छ, त्यही पनि यो पानी हाम्रो लागि केही पनि होइन। हामीले एउटा पुलको भूमिका निर्वाह गरेका हौँ। हामीले त एउटा पुलको भूमिका निर्वाह गरिरहँदा तपाईँहरू जस्तो देवताहरूसँग भेट गर्ने अवसर बिमारीको कारणले मैले पनि पाएको छु। यसमा म आफै पनि धेरैभन्दा धेरै भाग्यमानी ठानेको छु। आक्रोश योगीको स्कुलमा तपाईँहरू गइदिनुहोस्, उहाँको प्रिन्सिपललाई सोधेर एक वर्षको कति रहेछ त अथवा एक महिनाको कति रहेछ त्यो पनि बुझिदिनुहोस्। म आक्रोश योगीको स्कुलका सबै फीहरू म तिर्ने प्रयास गर्नेछु र उसको राम्रो पढाइको लागि वातावरण मिलाउनेछु भनेर भन्नुभएको थियो। मलाई जाँच फी तिर्ने पैसाको पनि आवश्यक छ भनेर भन्नुभएको थियो।
अहिले पछिल्लो समय चाहिँ घराइसी वातावरण पनि त्यस्तै भइरहेको छ। बुवा पनि एउटा पीडा हुनुहुन्छ, प्लस हजुरआमाले पनि उहाँलाई समय दिन नसकेको कारणले गर्दा अहिले ठुलो मम्मी कहाँ हुनुहुन्छ अरे। तरै पनि पढाइलाई हामीले एक तरिकाले मेन्टेन गरेर लगिरहेको छौँ उहाँलाई।
ठिक छ। यो आक्रोश योगीको स्कुलमा अलिकति फी तिर्न उहाँको समस्या सबैलाई थाहा भयो, जुन हजुरलाई पनि थाहा रहेछ। र उहाँको अहिले मन्थली फी कति हो र टोटल इयरली कति आउँछ होला, हजुरले अन्दाजी भन्नुहुन्छ कि अथवा के छ?
ठिकै छ। अब अस्ति 2-4 दिन अगाडि उहाँको हजुरआमा अर्थात् जो बिरामी हुनुहुन्छ उहाँको आमा आउनुभएको थियो विद्यालयमा। मसँग उहाँले जिज्ञासा राख्नुभयो। मैले उहाँलाई चाहिँ एउटा एज अ प्रिन्सिपल, एउटा गार्जेन पनि भनौँ, गार्जेनको हिसाबले ठिकै छ, जाँच फी तिर्ने पैसा छैन भने अहिले बच्चालाई एक्जाम गराउँ, के कति हुन्छ यहाँले सकेको दिनु होला, अर्थात् म विद्यालयबाट चाहिँ 50% छुट गराउन सक्छु, अहिले तपाईँहरू पनि पीडा हुनुहुन्छ भन्ने कुरा मैले गरेको थिएँ। त्यस पछाडि हुन्छ म सल्लाह गर्छु भन्दै जानुभएको थियो। यकिन चाहिँ अब ठ्याक्कै यति भनेर निकाल्न सकिँदैन। उहाँलाई पनि हामीले सहयोग गर्ने भनेर 50%को कुरा आइरहेछ, त्यसै अनुसार हिसाब गर्न सकिन्छ। हामी पनि यसमा एउटा सहयोगीको हिसाब बन्न चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ।
ठिक छ। 50% आक्रोश योगीको स्कुलबाट प्रिन्सिपलले आफै पनि सहयोग गर्ने भन्नुभएको छ र त्यही 50% डिस्काउन्ट गरेर आक्रोश योगीको कति हुँदो रहेछ त उहाँको एक वर्षको फी, तपाईँहरूलाई हामी फोन मार्फत पनि जानकारी गराउनेछौँ र आक्रोश योगीको प्रिन्सिपलसँग सिधै तपाईँ सहयोगदाता यो धरतीमा जन्मिनुभएका भगवान रूपीसँग पनि जोडाउनेछौँ। किनभने योभन्दा अगाडि आक्रोश योगीका प्रिन्सिपल हुनुहुन्छ, उहाँसँग हाम्रो फोन सम्पर्क थिएन, तर आज प्रत्यक्ष यो समस्याले, यो पीडाले, यो अवस्थाले हामी जोडिएका छौँ। र तपाईँ जसले मलाई वाट्सएप मार्फत, सामाजिक सञ्जाल मार्फत आक्रोश योगीको कति रहेछ त फी, कति हो मासिक शुल्क भनेर, एक वर्षको कति आउँदो रहेछ त भनेर जुन सोधिराख्नु भएको छ, आज प्रिन्सिपलले अथवा यो स्कुलले पनि आक्रोश योगीको लागि 50% डिस्काउन्ट राख्नुभएको छ र यो 50% डिस्काउन्ट भएपछि कति लागत रहेछ, एक वर्षको कति लाग्दो रहेछ, यो बारे पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। र सिधै प्रिन्सिपलको नम्बर माग्दै हुनुहुन्थ्यो, म तपाईँहरूको उहाँसँग म उहाँको नम्बर लिएर तपाईँहरूलाई म जोडाउनेछु। जुन सहयोगदाता हुनुहुन्छ देश विदेश धेरै ठाउँबाट जुन सहयोग गर्ने प्रयास गरिराख्नु भएको छ, म सम्पूर्णलाई जसले स्कुलको विषयलाई 3 जनादेखि 4 जना हुनुहुन्छ होला सायद, स्कुलको विषयलाई जसले 3देखि 4 जना जुन सहयोगदाता हुनुहुन्छ उहाँले खोजिराख्नु भएको छ, म प्रिन्सिपलको नम्बर तपाईँहरूलाई वाट्सएप मार्फत पठाइदिनेछु। अब तपाईँ यही स्कुलमा पढ्नुपर्छ है।
हस्।
अब तपाईँलाई यति धेरै यही स्कुलमा तपाईँ पढ्दै हुनुहुन्छ, स्कुलको नाम भनिदिनु त?
Pearl academy.
Pearl academy. अब स्कुलमा तपाईँ यहीँ पढ्नुहुन्छ होइन, अब तपाईँको इयरली मन्थली सबै फी तिर्ने भन्दै हुनुहुन्छ होइन, सबैजनालाई के भन्न चाहनुहुन्छ? Thank you भन्नुहुन्छ? ल तपाईँको मुखबाट भनिदिनु त।
सबैजना thank you भन्नु, नमस्कार।
सबैजनालाई thank you.
अब हामी स्कुलबाट विराटनगर जान्छौँ है, तपाईँलाई विराटनगर ल्याउनु भनेर भन्नुभएको छ। बाबु उठ्नु न, बाबु उठ्नु न, अब खाजा खानुपर्छ है।
दर्शकबिन, केही दिन अगाडि दमक नगरपालिका वडा नम्बर 4 अड्यामल चोकबाट यो परिवारको भिडियो सामग्री तपाईँहरूमाझ राखेका थियौँ, जहाँ चाहिँ सानो बाबुले भन्नुहुन्थ्यो मलाई अहिले जाँच फी तिर्ने पनि पैसा छैन र उहाँको छोरा दुर्गा योगीको उपचार गर्ने पैसा छैन, तपाईँहरू आइदिनुहोस् भन्नु भए पछाडि हामी अड्यामल चोक पुग्यौँ र तपाईँहरूमाझ यथार्थ जुन बाबुले पढ्न नपाएको, उपचारको लागि खर्च नभएको र बाबुको अवस्था र छोराको अवस्था निकै नाजुक अवस्था तपाईँहरूमाझ देखाएका थियौँ, जहाँ चाहिँ उहाँको मम्मी, उहाँको बुहारी पनि 4 वर्ष अगाडि उहाँ सानो 4 वर्षको उमेर हुँदाखेरि छोडेर जानुभएको, श्रीमानको अवस्था त्यस्तो जीवन र मृत्युको दोसाँधमा लडिरहँदाखेरि श्रीमानको अवस्था त्यस्तो समान हुँदाखेरि उहाँ श्रीमतीले छोडेर जानुभएको अवस्था तपाईँहरूमाझ राखेका थियौँ। उक्त अवस्था राखिसकेपछि यी बाबुलाई पढाइदिने भनेर विभिन्न ठाउँबाट फोन गरिराख्नु भएको छ भने उहाँको छोरा दुर्गा योगी र उहाँको बाबालाई बचाउनु पर्छ हामीले भनेर सबै यो धरतीमा जन्मिनु भएका यति बेला मानव धरतीका भगवान भनेर म भन्छु, यति बेला यो परिवारको लागि भगवानै बनेर आउनु भएको छ भने तपाईँहरूलाई म आज धेरै पानी पर्यो, बर्सात पर्यो, जुन तपाईँहरूले भन्न साथ हामीले बिमारीलाई हस्पिटल पठायौँ, तर उपचारको लागि केही खर्चहरू सङ्कलन गरिरहँदा 2 दिन 3 दिनसम्म ढिलो भयो होला। यसमा मिडियाको टिमबाट म चन्द्रमान राई क्षमा माग्न चाहन्छु, किनभने पानी अत्यन्तै धेरै पानी परेको थियो र पानी परेको कारण हामी हिजो नै आउने भनेका थियौँ, तर पानी परिन अझै एक हप्तासम्म पानी परिरहन्छ भनेको कारण यस्तो कुरामा ढिलाइ गर्नु हुँदैन भन्ने कुरा हामीलाई पनि लागेको कारण पानी बर्सात जेसुकै होस्, पानी परे पनि बर्सातै भए पनि आज चाहिँ हामी आएका छौँ र बाबुको स्कुलमा पनि पुगेका छौँ। बाबुको प्रिन्सिपलले भन्नुभएको छ म 50% छुट गरिदिन्छु भन्नुभएको छ र बाबुलाई पढाउने धेरैजना हुनुहुन्छ। म बाबुलाई पनि भाग्यमानी अब चाहिँ हो ती बाबुलाई म भन्न चाहन्छु। यति बेला भारत, नेपाल, भारत दुवैतर्फबाट र देश विदेश सम्पूर्ण ठाउँबाट सहयोग गर्छु भनेर भन्नुभएको छ र सहयोग पनि गरिराख्नु भएको छ। निरन्तर फेसबुक, वाट्सएप, भाइबर मा चाहिँ जोडिराख्नु भएको छ। र म तपाईँलाई आज विशेष महत्त्वपूर्ण यो धरतीका मानव धरतीका भगवानहरू हुनुहुन्छ, आज यो परिवारलाई दुर्गा योगी र यी साना बाबुलाई अथवा यो परिवारलाई मलमपट्टि लगाउँदै उपचारमा थप सहयोग गर्नुहुने भगवान रूपी सहयोगदाताहरूको म नाम वाचन गर्न गइरहेको छु। र म भन्न चाहन्छु जति पनि तपाईँहरू सहयोगदाता यो मानव धरतीका भगवानहरू हुनुहुन्छ, तपाईँहरूलाई सधैँ यसरी दिएर नै पुगिरहोस्, यसरी दिइरहनु नै पुगिरहोस्, किनभने आज यी परिवारलाई तपाईँको सानो सहयोगले गर्दाखेरि यति धेरै महत्त्वपूर्ण योगदानहरू बनेको छ। आज यी सानो बाबु टुरा हुनबाट बच्दैछन्, उसको पढाइलाई निकै महत्त्वपूर्ण जीवनको पहिलो खुड्किलो पार गर्दैछ, पढाइप्रति पनि उत्तिकै अब चासो दिएर पढ्ने भएको छ, किनभने तपाईँहरूले एउटा पढाइको लागि पनि जुटाउने खर्चहरू म आफै प्रदान गर्छु भन्नुभएको छ। सम्पूर्ण देश विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनी यो मनकारी सहयोगदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। र यति बेला हामी दमक हुँदै बाबुको स्कुल हुँदै हामी नोबेल अस्पतालमा आएका छौँ र नोबेल अस्पतालभित्र हामीले बेड नम्बर 28 मा रहेको दुर्गा योगीलाई भित्रपट्टि यो सामग्री बनाउन नमिल्ने भएका कारण सानो पैसा दिएको क्लिप चाहिँ बनाएका छौँ, तर उक्त रकम कसले कति दियो भन्ने कुरा, कुन ठाउँबाट भन्ने कुरा थोरै हामी यहाँ खुलाउँदैछौँ। यति बेला मानव धरतीका भगवानहरूलाई म जोड्दैछु र उहाँ हुनुहुन्छ पाल्देन लामाजी हुनुहुन्छ। यति बेला मिडियालाई पनि धेरैभन्दा धेरै धन्यवाद भन्नुभएको छ। हामी त एउटा माध्यम मात्रै हो, एउटा पुल मात्रै हो, भगवान तपाईँहरू नै हो र हामी धन्यवाद चाहिँ हजुरहरूलाई दिन पर्छ। हामी पुल मात्रै हो, हामी माध्यम मात्रै हो। सबैभन्दा धेरै धन्यवाद तपाईँ भगवान रूपी दर्शक महानुभावजीहरू, भगवान रूपी मानव धरतीका भगवानहरूलाई हामी दिन्छौँ। र पाल्देन लामाजी हुनुहुन्छ रु 5000 मिडियालाई धन्यवाद दिँदै। र यति बेला केदार चामलिङ सिद्धिङबाट, सिद्धिङ वा 3बाट हुनुहुन्छ, उहाँले स्क्रिन देखाउनु भएको छैन, हजुरले खुलाइदिनु होला। यति बेला विष्णुबहादुर थापा हुनुहुन्छ, पाल्देन लामा रु 5000। यसै गरी विष्णुबहादुर थापा बागलुङबाट हुनुहुन्छ रु 1000। कसैले मलाई सोध्नुहुन्छ 500 1000 सहयोग गर्छु, तपाईँहरूले लिनुहुन्छ अथवा थोरै छ भन्नुहुन्छ, त्यो सहयोग तपाईँहरूको लागि आज यो परिवारलाई 5 रुपियाँ पनि सहयोग छ, यी बाबुको लागि 5 रुपियाँ पनि आवश्यक छ। र सहयोग सानो ठुलो हुँदैन, तपाईँहरूले यथाशक्ति आफ्नो ठुलो मन बनाएर सही तरिकाले ठुलो हृदय बनाएर भगवानको आत्मा बनाएर तपाईँले दिँदै हुनुहुन्छ भने त्यो सहयोग नै सबैभन्दा ठुलो हो। सर्वप्रथम त म सहयोग गर्न चाहन्छु भन्नु तपाईँको मनमा आत्मा बनाउनु नै तपाईँको भगवान हो। तपाईँको आत्मा तपाईँले भगवान रूपी एउटा धारणा अवधारण गर्नुभएको हो, म यो भन्न चाहन्छु। यसै गरी कोहलपुरबाट कोहलपुर नगरपालिका वडा नम्बर 2 प्रेमबहादुर शाही हुनुहुन्छ, 1100 1100 सहयोग गर्नुभएको छ। प्रकाश राई ताप्लेजुङ सिद्धिङ गाउँपालिकाबाट हुनुहुन्छ, उहाँले 1559 रुपियाँ गर्नुभएको छ। निर्मल राउत बर्दियाबाट 1000 गर्नुभएको छ। नाम ठेगाना छैन भन्नु पर्दैन भन्नुभएको छ, कतिजना भन्न रुचाउनुहुन्न, उहाँले 1100 प्रदान गर्नुभएको छ। सुदर्शन प्रसाद ढकाल थानकोटबाट हुनुहुन्छ, चन्द्रगिरी 3बाट सुदर्शन प्रसाद ढकाल थानकोट चन्द्रगिरी 3बाट हुनुहुन्छ, चन्द्रगिरी 3बाट रु 2000 प्रदान गर्नुभएको छ। यसै गरी काँकडे भिट्टाबाट विजेन्द्र राई हुनुहुन्छ, उहाँले गर्नुभएको छ 1011 रुपियाँ 30 पैसा गर्नुभएको छ, 1000 गर्नुभएको छ काँकडे भिट्टाबाट। यसै गरी यादव सप्तरीबाट हुनुहुन्छ, 500 गर्नुभएको छ। राम भरोज यादव सप्तरीबाट 500 रुपियाँ गर्नुभएको छ। हेटौँडा 10 मकवानपुरबाट सुरज बान्ने हुनुहुन्छ, हेटौँडा 10 मकवानपुरबाट राम भरोज यादव सप्तरीबाट 500, हेटौँडा मकवानपुरबाट सुरज बान्नेजी हुनुहुन्छ, उहाँले 3051 गर्नुभएको छ। बाबुराम पाण्डे अर्घखाँचीबाट हुनुहुन्छ, यो बाबुलाई भनेर उहाँले चाहिँ 1000 प्रस्तुत दिनुभएको छ। बाबुराम पाण्डे अर्घखाँची, यति टाढा टाढाबाट सुदूर पूर्व सुदूरपश्चिम सबैतिरबाट यो परिवारलाई जोडिनु भएको छ। यसै गरी दीपक मगर एयरपोर्टबाट हुनुहुन्छ, दीपक मगर एयरपोर्ट फिस्टेलबाट हुनुहुन्छ, उहाँले 1000 प्रदान गर्नुभएको छ। सम्बन्धित बिमारीको हातमा जाओस् भन्नुभएको छ। यो चाहिँ सम्बन्धितको हातमै आज गएको छ। म यहाँहरू सबैजनालाई तपाईँहरूले भन्नुहुन्छ सम्बन्धितको हातमा जाओस् भनेर भन्नुहुन्छ, एकदमै राम्रो खबरदारी पनि गर्नुहुन्छ, एकदमै राम्रो सही तरिकाले, किनभने सम्बन्धित बिरामीको हातमा नजान पनि सक्छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसै गरी शशि बस्नेत हुनुहुन्छ, गोदावरीबाट हुनुहुन्छ, उहाँले 500 रुपियाँ दिनुभएको छ। यस्तै गरी राम्रो काम गर्नुहोला भनेर भन्दै हुनुहुन्छ हामीलाई पनि, मिडियालाई पनि। र हामी भन्छौँ यो हाम्रो माध्यम हो, हाम्रो माध्यम मात्रै हो, हामी त एउटा माध्यम हो, एउटा पुल हो। तपाईँहरूले जति पनि योगदान र यो बिमारीलाई सहयोग गर्नुहुने जति पनि भगवान रूपीहरू, भगवानको रूप धारणा गर्नुभएका मानव धरतीका भगवानहरू हजुरहरू हो, म यो भन्न चाहन्छु। यसै गरी फर्पिङ दक्षिणकालीबाट गर्नुभएको छ, 1000 सहयोग गर्नुभएको छ है। धेरै त सकिनँ भन्नुभएको छ, तपाईँहरूको धेरै थोरै होइन, तपाईँले सहयोग गर्छु भन्नु नै सबैभन्दा ठुलो कुरो हो। मैले तपाईँहरूको नाम वाचन गर्दा गर्दा बोर पनि भयो होला, बोर नमान्नु होला, यो सहयोगदाताहरूको नाम वाचन गर्नै पर्ने हुन्छ र तपाईँहरूको नाम मिस्टेक भयो, तपाईँहरूले मैले चाहिँ धेरैजनाको नाम एकैजनामा टिप्नु पर्ने हुन्छ र त्यो टिपाइमा पनि तपाईँहरूले गर्नुभएको सहयोग र नाम थोरै मिस्टेक गलत हुन सक्छ, मलाई माफ गरिदिनु होला। म पुनः तपाईँको नेक्स्ट फेरि भिडियो बनाएर तपाईँको नाम फेरि सच्याएर म भन्नेछु। मलाई वाट्सएप मार्फत चाहिँ तपाईँहरूले खबर गर्नुहोला, मलाई जानकारी गराइदिनु होला। म यो अनुरोध गर्न चाहन्छु। यति बेला धेरै पानीको वर्षाको बावजुद पनि हामी यहाँ आएका छौँ। यसै गरी प्रकाश विश्वकर्मा दैलेख आठबासी नगरपालिका वडा नम्बर 1 सत्तालाबाट हुनुहुन्छ, उहाँले 1000 गर्नुभएको छ। निर्मल भण्डारीज्यूले 2000 गर्नुभएको छ। यसै गरी श्याम घिसिङ दोलखाबाट हुनुहुन्छ, उहाँ चाहिँ हाल इराकमा हुनुहुन्छ अहिले है। श्याम घिसिङ दोलखा हाल इराकमा हुनुहुन्छ, उहाँले पनि 2000 गर्नुभएको छ। राजेन्द्र विक्रम सेन काठमाडौँबाट सहयोग गर्ने हुनुहुन्छ र उहाँ चाहिँ अगाडि के अरे धेरै जोडिँदै हुनुहुन्छ होइन, उहाँले पनि हामीलाई चाहिँ केही सहयोग गर्छु भन्नुभएको छ है। ठिक छ, उहाँले स्क्रिनसट पठाउनु भएको छैन, यदि तपाईँले पठाउनु भएको छ भने मलाई स्क्रिनसट पठाइदिनु होला अथवा नत्र फोनै गरेर पनि भनिदिनु होला है। यसै गरेर सुहाना लिम्बूबाट पनि सहयोग गर्ने भन्दै यति बेला भन्नुभएको छ। धन्यवाद सुहानाजी, तपाईँको सहयोग गर्छु भन्ने नै तपाईँको सबैभन्दा ठुलो सहयोग गर्छु भन्नु नै सबैभन्दा ठुलो भावना, मनमा निस्केको भावना नै सबैभन्दा ठुलो हो, भगवान प्रकट भएको हो। यसै गरी विराटनगर रानीबाट यहीँ नजिकै हुनुहुँदो रहेछ, विराटनगर नोबेल हस्पिटलमा बिरामी हुनुहुन्छ, विराटनगर रानीबाट हुनुहुन्छ विवेक दाहाल, उहाँले 2100 प्रदान गर्नुभएको छ। दुवाकोट भक्तपुरबाट शत्रुधन घिसिङ हुनुहुन्छ, शत्रुधन घिसिङ उहाँले 10,000 प्रदान गर्नुभएको छ। यसै गरी सञ्जय यादव पनि जोडिँदै हुनुहुन्छ। सुभाष छेत्री कलङ्कीबाट हुनुहुन्छ, उहाँले 15,000 सहयोग गर्नुभएको छ। सुभाष छेत्री कलङ्कीबाट 15,000 सहयोग गर्नुभएको छ। र यसै गरी ताप्लेजुङबाट केश कुमार डाँगी हुनुहुन्छ, उहाँले 501 गर्नुभएको छ।
मानवभन्दा माथि उठेर सहयोग भन्दै उहाँले चाहिँ मानवभन्दा माथि तपाईँहरू उठेर काम गर्दै हुनुभएको छ। हामी मात्रै होइन, आज मानवभन्दा हामी त माध्यम हो, पुल हो। फेरि पनि म जानकारी गराएँ, मानवभन्दा माथि यो धरतीको भगवान भएर त हजुरहरूले उठाउनु भएको हो। आज यति धेरै तपाईँहरूले सहयोग प्रदान गरेकै हुँदा यी बाबाको चाहिँ उपचार हुँदैछ, बाबु टुरो हुनुबाट बच्दैछ भने अनिल कुमार महर्जन तारकेश्वर नगरपालिका वडा नम्बर 11बाट हुनुहुन्छ, 10,000 र फेरि पनि उहाँ चाहिँ बालाजु निवासी पनि हुनुहुन्छ। फेरि पनि यस्तो बिमारीहरू भयो भने म अझै सहयोग गर्छु, जानकारी गराउनु होला भनेर भन्नुभएको छ अनिल कुमार महर्जन तारकेश्वर नगरपालिका वडा नम्बर 11बाट र उहाँले 10,000 र फेरि अरू बिमारीलाई पनि म सहयोग गर्छु भनेर भन्नुभएको छ। यसै गरी जटिल बिमारीहरूलाई अझै मलाई जोड्दै गर्नुहोला भनेर भन्नुभएको छ अनिल कुमार महर्जन सर। यहाँलाई यति भन्नु नै सबैभन्दा ठुलो कुरा हो। जतिजनाले यसरी सहयोग गर्नुभएको छ तपाईँहरू सपरिवारलाई, तपाईँहरू सहयोगदाता सबैलाई चाहिँ सधैँ यसरी सहयोग गरेर दिइरहनु पुगोस्, म यो जानकारी गराउन चाहन्छु। यसरी कम्प्युटर प्लानेटबाट हुनुहुन्छ, कम्प्युटर प्लानेटबाट उहाँले पनि 2100 सहयोग गर्नुभएको छ। सुरेन्द्र भण्डारी दैलेखबाट हुनुहुन्छ, उहाँहरूले 1666 सहयोग दिनुभएको छ। भने यति बेला सन्तोष विश्वकर्मा शङ्खसभाबाट हुनुहुन्छ, उहाँले पनि केही सहयोग गर्नुभएको छ। अलिकति खुलेको छैन, हजुरले जानकारी गराउनु होला, म खुलाइदिए हजुरलाई, हजुरको नामसहित फेरि म वाचन गर्नेछु। यसै बेला राजेन्द्र जिम्बा हेटौँडाबाट हुनुहुन्छ, 19 डामिटार, हाल चाहिँ साउदीमा हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ 10,000। राजेन्द्र जिम्बा हेटौँडा 19 डारिमटार र हाल चाहिँ साउदीमा हुनुहुँदो रहेछ। र यसै गरी देवराज राई उदयपुरबाट हुनुहुन्छ है, चौदण्डीगढी 3 हात्तीसारबाट हुनुहुन्छ। देवराज राई उदयपुर चौदण्डीगढी 3 हात्तीसारबाट उहाँले पनि यो बिमारीको लागि 10,000 प्रदान गर्नुभएको छ। यसै गरी ताप्लेजुङ निवासी हुनुहुन्छ है बेगा सर, उहाँले योभन्दा अगाडि पनि सहयोग गर्नुभएको थियो, उहाँले पनि 505 रुपियाँ सहयोग गर्नुभएको छ। सबैजनाले आफ्नो स्वइच्छाले यथाशक्ति यसरी चाहिँ यथाशक्ति सहयोग गर्नु नै सबैभन्दा ठुलो कुरो हो। यति बेला कृष्ण प्रसाद श्रेष्ठ भक्तपुर 10 कमल विनायकबाट हुनुहुन्छ, उहाँले 5,000 सहयोग गर्नुभएको छ। कृष्ण प्रसाद श्रेष्ठ भक्तपुर 10 कमल विनायकबाट 5,000 सहयोग गर्नुभएको छ। यसै गरी ताप्लेजुङबाट केशर कुमार डाँगी हुनुहुन्छ, उहाँले पनि 501 रुपियाँ सहयोग गर्नुभएको छ है, 501 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यति बेला काठमाडौँबाट नै हुनुहुन्छ है बुद्धि अधिकारीजी हुनुहुन्छ, उहाँले पनि 500 सहयोग गर्नुभएको छ। बद्री अधिकारी, माफ गर्नुहोला, काठमाडौँबाट बद्री अधिकारीले 500 सहयोग गर्नुभएको छ। र यसै गरी विवेक दाहाल हुनुहुन्छ, उहाँले पनि 2100 सहयोग गर्नुभएको छ। विवेक दाहाल हुनुहुन्छ 2100। यसै गरी मुगुबाट तासी नाम भन्नुभएको छ, उहाँले पनि 10,000 सहयोग गर्नुभएको छ। मुगुबाट तासी नाम गर्नु भन्नुभएको छ, तासी थर खुलाउनु भएको छैन, उहाँले चाहिँ तासी भन्नुभएको छ, मुगुबाट रु 10,000 सहयोग गर्नुभएको छ। यसै गरी महिमा श्रेष्ठ चितवन नारायणघाटबाट उहाँले 1000 प्रदान गर्नुभएको छ। महिमा श्रेष्ठ चितवन नारायणघाट 6बाट हुनुहुन्छ, चितवन नारायणघाट 6बाट उहाँले 1000 सहयोग गर्नुभएको छ। यसै गरी बुद्धिमान चेम्जोङ दमक 5बाटै हुनुभएको छ, उहाँले 500 गर्नुभएको छ। के अरे बुद्धिमान चेम्जोङ दमक 5बाट 500 गर्नुभएको छ। यसै गरी लक्ष्मी थापा तनहुँबाट अबु खैरेनी 4बाट 3000 गर्नुभएको छ। लक्ष्मी थापा तनहुँ अबु खैरेनी 4बाट 3000 सहयोग गर्नुभएको छ। सम्पूर्ण मनकारी सहयोगदाताहरूलाई धेरैभन्दा धेरै धन्यवाद। आज तपाईँहरूको सहयोगले दुर्गा योगी उहाँको छोरा बाबुको बुवा चाहिँ नोबेल हस्पिटलमा उपचारको क्रममा छ। पक्कै पनि तपाईँहरूको माया र आशीर्वादले बिरामी दुर्गा योगीको उपचार हुनेछ र यी बाबु टुरा हुनबाट बच्नेछन् भन्ने हामीलाई लागेको छ। र जम्मा गरी टोटल्ली हामी यो जति पनि रकम भनेको तपाईँहरूलाई आज एकमुष्ट तपाईँहरू सबै भगवान रूपी मानव धरतीका भगवानहरूले सहयोग गर्नुभएका रकम रहेको छ। जम्मा 1,41,600 रुपियाँ छ, हामीले त्यो प्रदान गरिसकेका छौँ। र भन्दै अरू फेरि बाँकी हामीले हिजो पनि उहाँलाई घरमा गएर केही सहयोग गरेका छौँ। र सम्पूर्ण सहयोगदातालाई के भन्नुहुन्छ दिदी?
नमस्ते, मेरो छोरा बचाइदिनु भएकोमा, सहयोग गरिदिनु भएकोमा अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अहिले कस्तो छ अवस्था?
अलि अलिक सुधार हुँदैछ।
सुधार हुँदैछ?
हजुर।
हामीले भित्र हस्पिटलमा अब प्रशासनको अनुमति लिएर थोरै क्लिप मात्रै लिएका छौँ, फोटो मात्रै खिचिएका छौँ। किन भन्दाखेरिलाई त्यहाँका अरू बिमारी धेरै भएका कारण अरू बिमारीलाई डिस्टर्ब नहोस् भन्नको खातिर हामी यति बेला बाहिरपट्टि आएर यसरी भिडियो बनाइरहेका छौँ। र फेरि पनि अहिले अवस्थाबारे, सहयोगबारे के छ तपाईँको, के छ, सबैजनालाई के भन्न चाहनुहुन्छ? आज यति धेरै सहयोग जुटेको छ,
यति सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद छ। अब फेरि फेरि पनि देश विदेशबाट सहयोग गरिदिनु हुन्छ भन्ने आश गरिरहेको छु। यो सहयोग गर्ने दिदीबहिनी दाजुभाइ दिदी भाइहरूलाई सबैलाई धन्यवाद दिन्छु। मेरो छोरो बचाइदिनु भयो।
अब त रुनुहुन्न होला नि दिदीले?
अब त अलिक आश लाग्ने भएर
ए हो, त्यसो भाइको पनि अनुहार अलिक फेरिएको जस्तो लाग्यो होइन?
अलिक उज्यालो भएर अहिले चाहिँ के अरे सहयोग गर्नेलाई धन्यवाद छ।
बाबु के भन्नुहुन्छ आज दमकबाट यी बाबु पनि पानी झरी नभनी दमकबाट आउनु भएको छ होइन, सबैजनालाई फेरि के भन्नुहुन्छ?
सबैजनालाई thank you. बाबालाई बचाइदिनु भयो। बाबा जस्तै सहयोग गर्ने अरूहरू जस्तै अहिले सहयोग गर्नुभएको मान्छेहरू जस्तै सहयोग गर्ने मान्छे
होइन, म नि धेरै पढेर
ए पछि तपाईँ ठुलो भएर बाबाहरूले अहिले जुन बाबालाई सहयोग गर्ने भगवान रूपी व्यक्तिहरू हुनुहुन्छ उहाँहरू जस्तै तपाईँ बन्ने हो? हो।
भन्नु।
अब के भन्नुहुन्छ त सबैजनालाई? Thank you so much भन्नुहुन्छ? ल भन्नुहोस्,
सबैजना thank you, धन्यवाद।
उता हेरेर भनिदिनुहोस् त।
सबैजना thank you, धन्यवाद। बाबालाई बचाइदिनु भएको,
अझै पनि सहयोग
अझै पनि सहयोग गरिदिनुहोस्।
यहाँ कति दिन राख्नुपर्ने के छ थाहा पाउनुभयो?
त्यो थाहा पाएकै छुइनँ भाइ, राख्नुपर्छ अरे अलिक दिन।
हो, भनेपछि अझै राख्नुपर्छ त्यहाँ है।
राख्नुपर्छ अझै,
ल ठिक छ। अनि अहिले औषधिहरू बाहिरबाट लिँदै हुनुहुन्छ?
बाहिरबाट लिँदैछु।
ठिक छ, औषधिको पैसा पनि अहिले नदिनु होला, पछि फेरि पनि सहयोग जुट्दैछ होइन।
हुन्छ।
त्यो औषधिको पैसा दिने बेला म आफै आउनेछु र त्यहाँ पनि केही हाम्रो अवस्था यस्तो है, हामी चाहिँ औषधिमा त्यस्तो धेरै तपाईँहरूले मार्जिन नराखिकन यो आज परिवार बचाउमा लागेका छौँ, तपाईँहरूले पनि केही बचाउन सहयोग गरिदिनु होला भन्ने छौँ है।
त्यो अस्ति अस्तिको भन्दा त अलिक महँगो महँगो दबाई छ भन्दै हुनुहुन्छ, अलिक धेर धेर दाम पर्छ यसलाई चाहिँ भन्दै हुनुहुन्थ्यो हिजो रात चाहिँ।
हो ठिक छ, जति नै महँगो भए पनि।
हजुर।